नमस्ते सबैलाई। आजको भिडियोमा हामी जापानिजमा thank you र सरीको विभिन्न प्रकार र कुन अवस्थामा कुन प्रयोग गर्ने भन्ने कुरा चाहिँ सिक्नेछौँ। जापानिजमा सामान्य धन्यवाददेखि अत्याधिक औपचारिक माफी माग्ने तरिकासम्म सबै विषयलाई कभर गर्नेछौँ। यदि तपाईँ सरल तरिकाले छिट्टै जापानिज भाषा सिक्न चाहनुहुन्छ भने यो भिडियो एकदम उपयोगी हुनेछ, किनकि तपाईँ सही तरिकाले जापानिजमा आभार र माफी व्यक्त गर्न सिक्न लाग्नुभएको छ। अब सुरु गरौँ। धन्यवाद भन्न जापानिजमा विभिन्न तरिकाले व्यक्त गर्न सकिन्छ। तपाईले प्रयोग गर्ने शब्दहरू परिस्थिति अनुसार फरक फरक हुन सक्छन्। सुरुमा हामी जापानिज भाषामा thank you भन्ने 8 तरिकाहरू चाहिँ सिक्नेछौँ। सुरुमा चाहिँ हामी जापानिज भाषामा thank you भन्ने 8 तरिकाहरू चाहिँ सिक्नेछौँ। सुरुमा छ धन्यवाद। धन्यवाद मात्र भन्नको लागि चाहिँ आरिगातो भनेर चाहिँ भन्नुपर्छ है। धन्यवाद मात्र भन्नको लागि चाहिँ आरिगातो भनेर चाहिँ भन्नु पर्यो। आरिगातो भनेको चाहिँ धन्यवाद हो। यो चाहिँ औपचारिक साथीभाइ वा नजिकको व्यक्तिहरूसँग चाहिँ प्रयोग गरिन्छ है। धन्यवाद चाहिँ आरिगातो चाहिँ के त औपचारिक साथीभाइ वा चाहिँ नजिकको व्यक्तिहरूसँग चाहिँ प्रयोग गरिन्छ। जस्तो एक्जाम्पल दिएर भन्नुपर्दा चाहिँ साथीले पानी दिएको छ है, तपाईँलाई चाहिँ साथीले पानी दिएको छ भने त्यस्तो अवस्थामा चाहिँ के त आरिगातो मात्रै भन्न सक्नुहुन्छ, आरिगातोको मात्रै प्रयोग गर्न सक्नुहुन्छ है। आरिगातो भनेको चाहिँ धन्यवाद हो है। तपाईँले चाहिँ जस्तो साथीले पानी दिएको छ तपाईँलाई भने आरिगातो चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अर्को छ धेरै धन्यवाद। धेरै धन्यवाद चाहिँ कस्तो अवस्थामा प्रयोग गर्ने है? धेरै धन्यवाद भन्नको लागि चाहिँ आरिगातो गोजाइमास भनेर भन्नुपर्छ है। आरिगातो गोजाइमास, आरिगातो गोजाइमास भनेको चाहिँ धेरै धन्यवाद भनेर भनेको है। अब धेरै धन्यवाद आरिगातो गोजाइमास चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ त? यो चाहिँ औपचारिक तथा आदरयुक्त रूपमा चाहिँ प्रयोग गरिन्छ है। यो चाहिँ औपचारिक तथा आदरयुक्त रूपमा चाहिँ प्रयोग गरिन्छ। जस्तो इक्जाम्पलमा चाहिँ कोहीले तपाईँलाई सहयोग गरेको छ है, कोही कसैले चाहिँ तपाईँलाई सहयोग गरेको छ भने त्यस्तो अवस्थामा चाहिँ आरिगातो गोजाइमास भनेर चाहिँ भन्न सक्नुहुन्छ है। यो चाहिँ के त औपचारिक तथा आदरयुक्त रूपमा चाहिँ प्रयोग गरिने भयो है। कोहीले चाहिँ तपाईँलाई सहयोग गर्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ आरिगातो गोजाइमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। अर्को छ धेरै नै धन्यवाद है। धेरै नै धन्यवाद भनेर चाहिँ कस्तो अवस्थामा भन्नु पर्यो त? हामीले धन्यवाद पढ्यौँ, धेरै धन्यवाद पढ्यौँ, अनि धेरै नै धन्यवाद भनेर चाहिँ अहिले पढ्न लागिरहेको छौँ। धेरै नै धन्यवाद चाहिँ अब कस्तो अवस्थामा प्रयोग हुन्छ है? यसको लागि चाहिँ के भन्नु पर्यो त? दोमो आरिगातो भनेर चाहिँ भन्नु पर्यो है। दोमो आरिगातो भनेको चाहिँ धेरै नै धन्यवाद भनेर चाहिँ भनेको है। दोमो आरिगातो भनेको चाहिँ धेरै नै धन्यवाद भनेर चाहिँ भनेको, बुझ्नु भएको छ? दोमो आरिगातो भनेको चाहिँ धेरै नै धन्यवाद भनेर चाहिँ भनेको है। यो चाहिँ अब कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दा बढी कृतज्ञता व्यक्त गर्न चाहिँ प्रयोग गरिन्छ है। यो चाहिँ के त बढी कृतज्ञता व्यक्त गर्न चाहिँ प्रयोग गरिन्छ है। जस्तो इक्जाम्पल, साथीले तपाईँको लागि नोट बनायो, तपाईँको साथीले चाहिँ तपाईँको लागि चाहिँ नोट बनायो भने त्यस्तो अवस्थामा चाहिँ के त दोमो आरिगातो तासुकातायो भनेर चाहिँ भन्न सक्नुहुन्छ है। दोमो आरिगातो तासुकातायो भनेर चाहिँ भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ धेरै नै धन्यवाद, साँच्चै मद्दत भयो भन्ने हिसाबले चाहिँ कुरा गरेको है। दोमो आरिगातो चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भने बढी कृतज्ञता व्यक्त गर्न चाहिँ प्रयोग हुने भयो है। जस्तो साथीले तपाईँको नोट बनायो है, त्यस्तो अवस्थामा चाहिँ दोमो आरिगातो भनेर चाहिँ भन्न सक्नुहुन्छ है। दोमो आरिगातो तासुकातायो भनेर चाहिँ भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ धेरै नै धन्यवाद, साँच्चै मद्दत भयो भनेर चाहिँ भनेको। अर्को छ हृदयदेखि धन्यवाद है। भित्री हृदयदेखि नै धन्यवाद भनेर भन्न सकिन्छ नि त हैन। हृदयदेखि नै धन्यवाद भनेर भन्नु पर्यो भने चाहिँ दोमो आरिगातो गोजाइमास भनेर चाहिँ भन्न सकिन्छ है। दोमो आरिगातो गोजाइमास भनेर चाहिँ भन्न सकिन्छ। यो दोमो आरिगातो गोजाइमास भनेको चाहिँ के हो त? हृदयदेखि नै धन्यवाद भनेर भनेको, भित्र दिलदेखि नै है, हृदयदेखि नै धन्यवाद भनेर चाहिँ भनेको है। दोमो आरिगातो गोजाइमास भनेको चाहिँ भित्र दिलदेखि नै है, हृदयदेखि नै धन्यवाद भनेर चाहिँ भनेको। अब यो चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भने सबैभन्दा आदरयुक्त तथा औपचारिक रूपमा चाहिँ प्रयोग हुन्छ है। सबैभन्दा आदरयुक्त तथा औपचारिक रूपमा चाहिँ प्रयोग हुन्छ। जस्तो कि इक्जाम्पलमा कसैले ठुलो सहयोग गरे है, तपाईँलाई चाहिँ कसैले एकदम ठुलो सहयोग गरे भने दोमो आरिगातो गोजाइमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। तपाईँलाई के त कसैले एकदम ठुलो सहयोग गर्यो भने दोमो आरिगातो गोजाइमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। यो चाहिँ के हो त? सबैभन्दा आदरयुक्त तथा औपचारिक रूप हो। अब अर्को छ आभार प्रकट गर्दछु भनेर भन्नु पर्यो है। आभार प्रकट गर्दछु भन्नको लागि चाहिँ के भन्नु पर्यो? कान्छ्यासीमास भनेर चाहिँ भन्नु पर्यो है। कान्छ्यासीमास भनेको चाहिँ के हो त? आभार प्रकट गर्दछु भनेर भनेको, बुझ्नु भएको छ? कान्छ्यासीमास भनेको चाहिँ के हो त? आभार प्रकट गर्दछु भनेर भनेको है। कान्छ्यासीमास भनेको चाहिँ आभार प्रकट गर्दछु भनेर चाहिँ भनेको। अनि यो चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भने विशेष रूपमा चाहिँ गहिरो कृतज्ञता व्यक्त गर्न चाहिँ प्रयोग गरिन्छ है। यो चाहिँ विशेष रूपमा चाहिँ के हो त? गहिरो कृतज्ञता व्यक्त गर्न चाहिँ प्रयोग गरिने भयो है। यो कान्छ्यासीमास चाहिँ विशेष रूपमा चाहिँ गहिरो कृतज्ञता व्यक्त गर्न चाहिँ प्रयोग गरिन्छ। जस्तो इक्जाम्पलमा कसैले तपाईँको लागि महत्त्वपूर्ण सहयोग गर्यो है त, कसैले चाहिँ तपाईँको लागि चाहिँ एकदम महत्त्वपूर्ण सहयोग गर्यो भने तपाईँले चाहिँ कान्छ्यासीमासको प्रयोग गर्न सक्नुहुन्छ। जस्तो कोकोरो कारा कान्छ्यासीमास हैन, हृदयदेखि नै धन्यवाद भनेर चाहिँ यसरी भन्न सक्नुहुन्छ है। कसैले तपाईँको लागि चाहिँ एकदम महत्त्वपूर्ण ठुलो, एकदम महत्त्वपूर्ण सहयोग गर्यो है, एकदम ठुलो सहयोग गर्यो भने चाहिँ कोकोरो कारा कान्छ्यासीमास अथवा चाहिँ कान्छ्यासीमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ हृदयदेखि नै धन्यवाद भनेर चाहिँ भनेको हो।
है। कान्छा सिमास चाहिँ कस्तो अवस्थामा प्रयोग हुने भयो त? विशेष रूपमा गहिरो कृतज्ञता व्यक्त गर्न चाहिँ प्रयोग गरिन्छ। अर्को छ तपाईँको सहयोगको लागि धन्यवाद भनेर भन्नु पर्यो है। तपाईँको सहयोगको लागि धन्यवाद भन्नको लागि चाहिँ ओसेवानी नारीमासिता भनेर चाहिँ भन्न सकिन्छ है। ओसेवानी नारीमासिता भनेर चाहिँ भन्न सकिन्छ। यो ओसेवानी नारीमासिता भनेको चाहिँ तपाईँको सहयोगको लागि चाहिँ धन्यवाद भनेर भनेको है। तपाईँको सहयोगको लागि चाहिँ धन्यवाद भनेर चाहिँ भनेको है। यसको लागि चाहिँ ओसेवानी नारीमासिता भनेर चाहिँ भन्नुपर्छ है। ओसेवानी नारीमासिता भनेर चाहिँ भन्नुपर्छ। अब यो चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भने जब कसैले महत्त्वपूर्ण सहयोग गरेका छन्, यो चाहिँ के हो त? औपचारिक धन्यवाद हो। तपाईँलाई चाहिँ के त कसैले चाहिँ एकदम महत्त्वपूर्ण सहयोग गर्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ प्रयोग गरिन्छ है। ओसेवानी नारीमासिता यो चाहिँ औपचारिक धन्यवाद हो है। यो चाहिँ के त औपचारिक धन्यवाद हो। कसैले चाहिँ एकदम महत्त्वपूर्ण सहयोग गरेको छ भने त्यस्तो अवस्थामा चाहिँ प्रयोग गरिने भयो। जस्तो टिचरले चाहिँ तपाईँलाई एकदम महत्त्वपूर्ण कुरा सिकाउनु भयो है, टिचरले चाहिँ तपाईँलाई एकदम महत्त्वपूर्ण कुरा सिकाउनु भयो भने ओसेवानी नारीमासिता भनेर चाहिँ भन्न सक्नुहुन्छ है। ओसेवानी नारीमासिता भनेर चाहिँ धन्यवाद दिन सक्नुहुन्छ। तपाईँलाई टिचरले चाहिँ सेन्सेले चाहिँ एकदम महत्त्वपूर्ण कुरा सिकाउनु भयो, त्यस्तो अवस्थामा चाहिँ तपाईँले ओसेवानी नारीमासिता भनेर चाहिँ धन्यवाद दिन सक्नुहुन्छ। ओसेवानी नारीमासिता चाहिँ के हो त? जब कसैले एकदम महत्त्वपूर्ण सहयोग गर्यो भने त्यस्तो अवस्थामा चाहिँ औपचारिक धन्यवाद दिनको लागि चाहिँ प्रयोग गरिन्छ। अब अर्को चाहिँ thank you, यसको लागि चाहिँ के त सान्क्यु भनेर भनिन्छ है। सान्क्यु भनेर चाहिँ भनिन्छ है। Thank यूलाई चाहिँ के हो त सान्क्यु भनेर नै भनिन्छ है। जापानिजमा thank यूलाई चाहिँ सान्क्यु भनेर भनिन्छ है। जापानिज भाषामा चाहिँ thank यूलाई चाहिँ सान्क्यु भनेर भनिन्छ। यो चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भने अनौपचारिक हो यो चाहिँ हैन, आधुनिक तथा सामान्य बोलीचालीमा चाहिँ प्रयोग गरिन्छ है। यो शब्द चाहिँ के हो त सान्क्यु शब्द चाहिँ के अनौपचारिक हो है, आधुनिक तथा सामान्य बोलीचालीमा चाहिँ यो प्रयोग हुन्छ। जस्तो कि एक्जाम्पलमा साथीले तपाईँलाई चिया किनिदियो भने चाहिँ सान्क्यु मे च्याउरेसी भनेर चाहिँ भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ thank you, धेरै खुसी लाग्यो भनेर चाहिँ भन्न खोजेको है। जस्तो तपाईँलाई चाहिँ साथीले चिया किनिदियो भने चाहिँ सान्क्यु मे च्याउरेसी भनेर भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ के हो त thank you, धेरै खुसी लाग्यो भनेर चाहिँ भन्न खोजेको। यो सान्क्यु चाहिँ कस्तो अवस्थामा प्रयोग हुने भयो त? यो चाहिँ अनौपचारिक रूप हो, आधुनिक तथा सामान्य बोलीचालीमा चाहिँ प्रयोग हुन्छ। अर्को छ तपाईँले सहयोग गर्नुभयो धन्यवाद भनेर भन्नु पर्यो है। तपाईँले सहयोग गर्नुभयो धन्यवाद भनेर भन्नको लागि चाहिँ तासुकारीमास भनेर चाहिँ भन्नुपर्छ है। तासुकारीमास भनेर भन्नु पर्यो है। तपाईँले सहयोग गर्नुभयो धन्यवाद भन्नको लागि चाहिँ तासुकारीमास भनेर भन्नु पर्यो है। तासुकारीमास भनेर चाहिँ भन्नु पर्यो। अब यो चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भने जब कसैले मद्दत गरेका छन् भने आभार प्रकट गर्न चाहिँ प्रयोग गरिन्छ है। जब कसैले चाहिँ तपाईँलाई मद्दत गर्यो भने आभार प्रकट गर्नको लागि चाहिँ तासुकारीमासको प्रयोग हुन्छ है। बुझ्नु भएको छ? जब तपाईँलाई चाहिँ कसैले मद्दत गर्यो भने चाहिँ त्यस्तो अवस्थामा आभार प्रकट गर्नको लागि चाहिँ तासुकारीमासको प्रयोग गरिन्छ है। जस्तो साथीले भारी झोला उठाउन चाहिँ मद्दत गर्यो है, तपाईँलाई साथीले चाहिँ एकदम भारी झोला उठाउन चाहिँ मद्दत गर्यो भने त्यस्तो अवस्थामा चाहिँ के त तासुकारीमास होन्तौनी आरिगातो भनेर चाहिँ भन्न सक्नुहुन्छ है। तासुकारीमास होन्तौनी आरिगातो भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ के हो त तपाईँको मद्दतले सजिलो भयो है, तपाईँको मद्दतले चाहिँ मलाई सजिलो भयो, साँच्चै धन्यवाद भनेर चाहिँ भन्न खोजेको है। तासुकारीमास चाहिँ कस्तो अवस्थामा प्रयोग हुने भयो त? जब कसैले मद्दत गरेको है, तपाईँलाई चाहिँ कसैले मद्दत गर्यो भने त्यस्तो अवस्थामा आभार प्रकट गर्नको लागि चाहिँ तासुकारीमासको प्रयोग हुने भयो। मैले तपाईँलाई इक्जाम्पल भने जस्तो साथीले भारी झोला उठाउन मद्दत गर्यो भने तासुकारीमास भनेर चाहिँ भन्न सक्नुहुन्छ है। तासुकारीमास होन्तौनी आरिगातो भनेर पनि थप्न सक्नुहुन्छ। यो भनेको चाहिँ तपाईँको मद्दतले सजिलो भयो, साँच्चै धन्यवाद भनेर चाहिँ भन्न खोजेको। अब हामी चाहिँ जापानिज भाषामा चाहिँ सरी भन्ने चाहिँ 7 तरिकाहरू चाहिँ सिक्छौँ है। अब चाहिँ हामी जापानिज भाषामा सरी भन्ने 7 तरिकाहरू चाहिँ सिक्छौँ। सरी भन्न चाहिँ जापानिज भाषामा विभिन्न तरिकाले व्यक्त गर्न सकिन्छ। तपाईँले चाहिँ प्रयोग गर्ने शब्दहरू परिस्थिति अनुसार फरक फरक हुन चाहिँ सक्छन्। अब छ माफ गर्नुहोस् भनेर औपचारिक रूपमा भन्नको लागि चाहिँ के भन्नुपर्छ? गोमेन्नासाई भनेर चाहिँ भन्नुपर्छ है। माफ गर्नुहोस् भनेर चाहिँ औपचारिक रूपमा भन्नको लागि चाहिँ गोमेन्नासाई भनेर भन्नुपर्छ है। माफ गर्नुहोस् भनेर औपचारिक रूपमा भन्नको लागि चाहिँ गोमेन्नासाई भनेर भन्नु पर्यो है। गोमेन्नासाई भनेर चाहिँ भन्नुपर्छ है। यो चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भने सामान्य क्षमायाचनाको लागि, जब चाहिँ के त गल्ती स्वीकार्न चाहिँ आवश्यक छ है। जब चाहिँ के त आफूले गल्ती स्वीकार्न चाहिँ आवश्यक छ भने साथीभाइ वा परिवारसँग चाहिँ प्रयोग गरिन्छ। साथीभाइ वा परिवारसँग चाहिँ प्रयोग गरिन्छ है। कस्तो त सामान्य क्षमायाचनाको लागि चाहिँ प्रयोग हुने भयो है। जब चाहिँ तपाईँले के त गल्ती स्वीकार्न आवश्यक भयो भने प्रयोग हुने भयो, साथीभाइ वा परिवारसँग चाहिँ प्रयोग हुने भयो। जस्तो इक्जाम्पलमा चाहिँ तपाईँले अफिसमा गल्ती गर्नुभयो है, तपाईँले अफिसमा चाहिँ गल्ती गर्नुभयो भने गोमेन्नासाई भनेर चाहिँ भन्न सक्नुहुन्छ है। गोमेन्नासाई भनेर चाहिँ भन्न सक्नुहुन्छ। अर्को छ क्षमा गर्नुहोस् अथवा चाहिँ माफ गर्नुहोस् भनेर भन्नु पर्यो है। क्षमा गर्नुहोस् अथवा चाहिँ माफ गर्नुहोस् भन्नु पर्यो भने सुमिमासेनको प्रयोग गर्न सकिन्छ है। सुमिमासेनको प्रयोग गर्न सकिन्छ। सुमिमासेन भनेको चाहिँ माफ गर्नुहोस् अथवा चाहिँ क्षमा गर्नुहोस् भनेर चाहिँ भनेको है। सुमिमासेनको प्रयोग गर्न सकिन्छ है। सुमिमासेन भनेको चाहिँ क्षमा गर्नुहोस् अथवा चाहिँ माफ गर्नुहोस् भनेर चाहिँ भनेको हो। अब यो चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भने विनम्र क्षमायाचना तथा एक्सक्युज मीको रूपमा चाहिँ प्रयोग गरिन्छ बुझ्नु भएको छ? यो चाहिँ कस्तो त? विनम्र क्षमायाचना तथा एक्सक्युज मीको रूपमा चाहिँ प्रयोग गरिन्छ। अपरिचित व्यक्तिसँग वा ग्राहक सेवा जस्ता औपचारिक अवस्थामा चाहिँ प्रयोग गरिने भयो है। अपरिचित व्यक्तिसँग वा चाहिँ ग्राहक सेवा जस्ता औपचारिक अवस्थामा चाहिँ प्रयोग गरिन्छ। जस्तो तपाईँलाई एक्जाम्पल दिनुपर्दा चाहिँ बाटोमा हिँड्दा कसैलाई गल्तीले धक्का दिनुभयो है, बाटोमा हिँड्दा चाहिँ कसैलाई गल्तीले धक्का दिनुभयो भने चाहिँ तपाईँले सुमिमासेन बुचुकाते सिमाइमासिता भनेर चाहिँ भन्न सक्नुहुन्छ है। जस्तो बाटोमा हिँड्दा चाहिँ कसैलाई गल्तीले धक्का दिनुभयो है, त्यस्तो अवस्थामा चाहिँ सुमिमासेनको प्रयोग गर्न सक्नुहुन्छ है। सुमिमासेन बुचुकाते सिमाइमासिता भनेर चाहिँ भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ माफ गर्नुहोस् गल्तीले ठोकियो भनेर चाहिँ भनेको है। बुझ्नु भएको छ? सुमिमासेन चाहिँ कस्तो अवस्थामा प्रयोग हुने भयो त? विनम्र क्षमा याचना तथा एक्सक्युज मीको रूपमा चाहिँ प्रयोग गरिन्छ है। अपरिचित व्यक्तिसँग वा ग्राहक सेवा जस्ता औपचारिक अवस्थामा चाहिँ प्रयोग हुने भयो। फेरि तपाईँलाई म एक्जाम्पल भनिदिन्छु। जस्तो बाटोमा हिँड्दा चाहिँ कसैलाई गल्तीले धक्का दिनुभयो भने सुमिमासेन भनेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। सुमिमासेन बुचुकाते सिमाइमासिता भनेर नि भन्न सक्नुहुन्छ है, थप्न सक्नुहुन्छ। यो भनेको चाहिँ माफ गर्नुहोस् गल्तीले ठोकियो भनेर चाहिँ भनेको। अर्को छ अत्यन्त क्षमा चाहन्छु, एकदम डिपली क्षमा चाहन्छु भनेर चाहिँ भनेको। डिपली चाहिँ क्षमा चाहन्छु भनेर भन्नु पर्यो भने चाहिँ मौसिवाके आरिमासेन भनेर चाहिँ भन्नुपर्छ है। मौसिवाके आरिमासेन भन्नुपर्छ। मौसिवाके आरिमासेन भनेको चाहिँ अत्यन्त क्षमा चाहन्छु भनेर चाहिँ अति औपचारिक रूपमा चाहिँ भनेको है। मौसिवाके आरिमासेन भनेको चाहिँ के हो त? अत्यन्त क्षमा चाहन्छु भनेर चाहिँ अति औपचारिक रूपमा चाहिँ भनेको। अब यो चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भने गम्भीर गल्ती वा चाहिँ व्यावसायिक वातावरणमा अत्यन्त औपचारिक क्षमायाचनाको लागि चाहिँ प्रयोग गरिन्छ है। जस्तो चाहिँ व्यापारिक बैठक वा चाहिँ ग्राहकप्रति प्रयोग गरिन्छ। गम्भीर गल्ती वा व्यावसायिक वातावरणमा चाहिँ अत्यन्त औपचारिक क्षमायाचनाको लागि चाहिँ प्रयोग गरिन्छ है। यो चाहिँ के त? व्यापारिक बैठक वा ग्राहकप्रति प्रयोग गरिने भयो है। जस्तो इक्जाम्पल भन्नुपर्दा चाहिँ ग्राहकलाई असहज भयो, तपाईँ चाहिँ व्यापार गर्न बस्नु भएको छ, ग्राहकलाई असहज भयो भने त्यस्तो अवस्थामा चाहिँ मौसिवाके आरिमासेन भनेर चाहिँ क्षमा माग्न सक्नुहुन्छ, सरी भन्न सक्नुहुन्छ है। ग्राहकलाई चाहिँ असहज भयो है, तपाईँको कारणले ग्राहकलाई असहज भयो भने तपाईँले चाहिँ त्यस्तो अवस्थामा चाहिँ मौसिवाके आरिमासेन भनेर चाहिँ सरी माग्न सक्नुहुन्छ। बुझ्नुभयो? मौसिवाके आरिमासेन चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भने गम्भीर गल्ती वा चाहिँ व्यावसायिक वातावरणमा चाहिँ अत्यन्त औपचारिक क्षमायाचना गर्नको लागि चाहिँ प्रयोग हुने भयो। जस्तो व्यापारिक बैठक वा चाहिँ ग्राहकप्रति प्रयोग गरिने भयो। अर्को छ माफ गर है। माफ गर भनेर अनौपचारिक रूपमा भन्नु पर्यो है। माफ गर भनेर अनौपचारिक रूपमा भन्नु पर्यो भने चाहिँ गोमेनको प्रयोग गरिन्छ है। गोमेनको प्रयोग गरिने भयो है। गोमेन चाहिँ कस्तो अवस्थामा प्रयोग हुने भयो त? माफ गर भनेर अनौपचारिक रूपमा भन्नु पर्यो भने चाहिँ गोमेनको प्रयोग हुने भयो। गोमेन चाहिँ कस्तो अवस्थामा प्रयोग हुने भयो त? अत्यन्त अनौपचारिक रूप हो यो चाहिँ है। गोमेन चाहिँ कस्तो हो त? अत्यन्त अनौपचारिक रूप हो। सामान्यतया चाहिँ के हो त? नजिकका साथीहरूसँग चाहिँ प्रयोग गरिन्छ है। यो गोमेन शब्द चाहिँ के हो त? अत्यन्त अनौपचारिक रूप हो यो। सामान्यतया चाहिँ नजिकका साथीहरूसँग चाहिँ प्रयोग गरिन्छ। जस्तो इक्जाम्पलमा चाहिँ साथीको किताब चाहिँ गल्तीले झर्यो है, साथीको किताब चाहिँ गल्तीले भुइँमा झर्यो भने गोमेन भनेर भन्न सक्नुहुन्छ है, सरी भनेर भन्न सक्नुहुन्छ है। गोमेन भनेको चाहिँ के त? माफ गर भनेर चाहिँ भनेको है। साथीको किताब चाहिँ गल्तीले झर्यो भने गोमेनको प्रयोग गर्न सक्नुहुन्छ है। सरी भन्नको लागि चाहिँ गोमेनको प्रयोग गर्न सक्नुहुन्छ। अर्को छ सुमान। सुमान शब्द चाहिँ कस्तो हो त? माफ गर। यो चाहिँ रफ अनौपचारिक शब्द हो। जापानिज भाषामा सरी भन्नको लागि सुमान पनि प्रयोग गर्न सकिन्छ है। यो चाहिँ कस्तो हो त? एकदम रफ हो, अनौपचारिक शब्द हो। अब यो चाहिँ कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ भने यो चाहिँ अनौपचारिक र प्राय पुरुषद्वारा प्रयोग गरिने क्षमायाचना हो है। अनौपचारिक हो र यो चाहिँ प्राय के त? पुरुषहरूद्वारा है, प्राय चाहिँ पुरुषहरूद्वारा चाहिँ प्रयोग गरिने क्षमायाचना हो। नजिकका साथी वा चाहिँ अनौपचारिक वार्तालापमा चाहिँ प्रयोग गरिन्छ है। यो सुमान शब्द चाहिँ के त? अनौपचारिक हो। यो प्राय चाहिँ पुरुषहरूद्वारा चाहिँ प्रयोग गरिने क्षमायाचना हो। नजिकका साथी वा अनौपचारिक वार्तालापमा चाहिँ यो प्रयोग गरिन्छ है, उपयोग हुन्छ यसको चाहिँ। जस्तो इक्जाम्पल भन्नुपर्दा चाहिँ साथीको खेलको क्रममा चाहिँ गल्ती भयो है, साथीको खेलको क्रममा चाहिँ गल्ती भयो भने सुमान चेत्तो मिसुत्ता भनेर चाहिँ भन्न सक्नुहुन्छ है। सुमानको प्रयोग चाहिँ त्यतिखेर गर्न सक्नुहुन्छ है। साथीको चाहिँ खेलको क्रममा गल्ती भयो भने सुमान भनेर भन्न सक्नुहुन्छ है। सुमान चोत्तो मिसुत्ता भनेर थप्न सक्नुहुन्छ। यो भनेको चाहिँ माफ गर, अलि गल्ती भयो भनेर चाहिँ भनेको। सुमान शब्द चाहिँ कस्तो अवस्थामा प्रयोग हुने भयो त? अनौपचारिक हो। यो चाहिँ प्राय पुरुषहरूद्वारा चाहिँ प्रयोग गरिने क्षमायाचना हो है। नजिकका साथी वा अनौपचारिक वार्तालापमा चाहिँ प्रयोग गरिन्छ। अर्को छ असभ्य व्यवहारको लागि क्षमा चाहन्छु है। असभ्य व्यवहारको लागि चाहिँ क्षमा चाहन्छु भन्नको लागि चाहिँ सिचुरै सीमासिता भनेर चाहिँ भन्न सकिन्छ है। सिचुरै सीमासिता भनेर चाहिँ भन्न सकिन्छ। सिचुरै सीमासिता भनेको चाहिँ असभ्य व्यवहारको लागि चाहिँ क्षमा चाहन्छु भनेर भनेको। असभ्य व्यवहारको लागि चाहिँ क्षमा चाहन्छु भन्नको लागि चाहिँ सिचुरै सीमासिता भनेर चाहिँ भन्न सकिन्छ। बुझ्नु भएको छ? सिचुरै सीमासिता भनेको चाहिँ असभ्य व्यवहारको लागि चाहिँ क्षमा चाहन्छु भनेर चाहिँ भनेको हो। अब यो चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भने जब कसैले चाहिँ असभ्य व्यवहार गरेको छ है वा कसैलाई चाहिँ अवरोध गरेको छ भने विनम्र तर चाहिँ औपचारिक क्षमायाचना चाहिँ सिचुरै सीमासिता भनेर चाहिँ व्यक्त गर्न सकिन्छ सिचुरेसीमासिता चाहिँ कस्तो अवस्थामा प्रयोग हुने भयो त? जब कसैले असभ्य व्यवहार गरेको छ अथवा चाहिँ के त कसैलाई अवरोध गरेको छ भने चाहिँ विनम्र तर औपचारिक क्षमायाचनाको लागि चाहिँ प्रयोग गरिने भयो है। जस्तो इक्जाम्पलमा चाहिँ तपाईँले कुराकानीमा बाधा पार्नुभयो है, कसैको कुराकानीमा चाहिँ तपाईँले बाधा पार्नुभयो भने सिचुरेसीमासिता भनेर चाहिँ भन्न सक्नुहुन्छ है। तपाईँले कसैको कुराकानीमा चाहिँ बाधा पुर्याउनु भयो भने सिचुरेसीमासिता भनेर चाहिँ भन्न सक्नुहुन्छ। बुझ्नु भएको छ? सिचुरेसीमासिता चाहिँ कस्तो अवस्थामा प्रयोग हुने भयो त? जब कसैले चाहिँ असभ्य व्यवहार गरेको छ अथवा चाहिँ कसैलाई चाहिँ अवरोध गरेको छ भने चाहिँ विनम्र तर औपचारिक क्षमायाचनाको लागि चाहिँ प्रयोग गरिने भयो। इक्जाम्पल फेरि सुन्नुहोस्, तपाईँले कुराकानीमा कसैलाई बाधा पुर्याउनु भयो भने त्यस्तो अवस्थामा चाहिँ सिचुरेसीमासिता भनेर चाहिँ भन्न सक्नुहुन्छ। माफी माग्नको लागि चाहिँ सिचुरेसीमासिता भनेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अर्को छ गम्भीर क्षमायाचना है, यो चाहिँ औपचारिक रूप हो। गम्भीर क्षमायाचनाको लागि चाहिँ के भन्न सकियो त है? औपचारिक रूपमा गम्भीर क्षमायाचनाको लागि चाहिँ के भन्ने त भन्दा ओआबी मौसी आगेमास भनेर चाहिँ भन्न सकिन्छ है। ओआबी मौसी आगेमास भनेर चाहिँ भन्न सकिन्छ है। बुझ्नु भएको छ? ओआबी मौसी आगेमास भनेको चाहिँ के हो त? गम्भीर क्षमायाचना हो। जापानिज भाषामा चाहिँ ओआबी मौसी आगेमास भनेको चाहिँ के त? औपचारिक रूपमा चाहिँ गम्भीर क्षमायाचना मागेको हो है। ओआबी मौसी आगेमास भनेको चाहिँ के हो त? औपचारिक रूपमै गम्भीर क्षमायाचना मागेको हो। ओआबी मौसी आगेमास चाहिँ यस्तो अवस्थामा चाहिँ प्रयोग गर्न सकिने भयो। अब यसको कन्टेक्स्ट चाहिँ कस्तो हुन्छ भने अत्यन्त औपचारिक क्षमायाचना, यो ओआबी मौसी आगेमास चाहिँ अत्यन्त औपचारिक क्षमायाचना हो। मैले अघि पनि भनिसकेँ, ओआबी मौसी आगेमास चाहिँ कस्तो हो त? अत्यन्त औपचारिक क्षमायाचना हो। विशेष गरी चाहिँ सार्वजनिक घोषणामा अथवा चाहिँ कम्पनीले ग्राहकहरूलाई चाहिँ क्षमा चाहँदा चाहिँ क्षमा माग्दा चाहिँ प्रयोग गरिन्छ है। बुझ्नु भएको छ? फेरि सुन्नुहोस्, अत्यन्त औपचारिक शब्द भयो यो ओआबी मौसी आगेमास चाहिँ। अनि विशेष गरी चाहिँ कस्तो हुने भयो त? सार्वजनिक घोषणामा है अथवा चाहिँ कम्पनीहरूले ग्राहकसँग क्षमा चाहँदा चाहिँ प्रयोग गरिने भयो है। जस्तो इक्जाम्पल सुन्नुहोस्, कम्पनीले डेलिभरीमा गल्ती गर्यो है, जस्तो कम्पनीले चाहिँ डेलिभरीमा गल्ती गर्यो भने चाहिँ वाबी मौसी आगेमास भनेर चाहिँ भन्न सक्छ, भन्नु पर्यो है। वाबी मौसी आगेमास भनेर चाहिँ माफी माग्नुपर्छ। यो भनेको के हो त? हामी गहिरो क्षमा चाहन्छौँ भनेर चाहिँ भनेको है। कम्पनीले चाहिँ डेलिभरीमा गल्ती गर्यो भने वाबी मौसी आगेमास नौहिनगा उकुरेते सिमाई मासिता भनेर चाहिँ भन्न सक्छ। वाबी मौसी आगेमास नौहिनगा ओकुरेते सिमाई मासिता भनेर चाहिँ भन्न सक्छ। यो भनेको चाहिँ हामी गहिरो क्षमा चाहन्छौँ, डेलिभरी ढिला भयो भनेर चाहिँ भनेको है। बुझ्नु भएको छ? ओआबी मौसी आगेमास चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भने सार्वजनिक घोषणामा अथवा चाहिँ कम्पनीहरूले ग्राहकहरूसँग चाहिँ क्षमा चाहँदा चाहिँ प्रयोग गरिन्छ। आजको भिडियो यही सकिन्छ। अब तपाईँ जापानिजमा सही तरिकाले धन्यवाद र माफी व्यक्त गर्न सक्नुहुन्छ। यदि तपाईँले केही नयाँ कुरा सिक्नुभयो भने कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँलाई कुन शब्द सबैभन्दा उपयोगी लाग्यो कमेन्टमा लेख्नुहोस्। आगामी भिडियोहरूमा जापानिज भाषा सिक्ने यात्रा निरन्तर रहन्छ। तपाईँको जापानिज भाषा सुधार गर्न म सधैँ तपाईँसँगै रहनेछु। अर्को भिडियोमा भेटौँला। धन्यवाद।